नजरको दोषी बनी।
यो प्रेम प्रेमिकामा हुने माया छ नि, यो माया जुन लभ भन्छौँ होइन, यो चाहिँ के यो आफै हुन्छ कि अथवा गरिने कुरा, कस्तो लाग्छ?
हजुर, यो त आफै हुन्छ।
आफै हुन्छ।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
तपाईँलाई मनपर्ने कलाकारहरू गायिकामा को छ?
मलाई मनपर्ने गायिका मेलिना राई हुनुहुन्छ।
ज्योति मगर मन पर्दैन?
ज्योति मगर त मनपर्छ, आपालाई चाहिँ मनपर्छ, मलाई चाहिँ मन पर्दैन।
आपालाई चाहिँ ज्योति मगरको तिख्रा मनपर्छ?
हजुर, अब यहाँ अब मेला हुन्छ नि, त्यस मेलामा चाहिँ अब आपा जाने भनेर रहर गर्नुहुन्छ।
ओहो, ल अनि यो भिडियो मार्फत त अनि आपाको त बेइज्जत भयो नि त अनि।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुरा अनलाइनमा। कला र गला आज एउटा नितान्त व्यक्तिगत मात्रै नभएर सारा देशको एउटा गहना हो। त्यसैले कला अनि कलाकारलाई हामीले माया गर्नुपर्छ, हामी सारा नेपालीको दायित्व हो। नमस्कार अनि स्वागत गर्न चाहन्छु दुःख सुख सकारात्मक नकारात्मक कुरा बिसाउने एउटै मात्र चौतारी आरएनके अनलाइनमा। र विशेष आज मसँग हुनुहुन्छ नयाँ गायिका भनौँ, उदयमान गायिका साङमो पाख्रिन। यति बेला चाहिँ म सुन्दर हरैचा 10 मोरङमा आइपुगेको छु। जुन साङमो पाख्रिनसँग थोरै म रमाइलो कुराकानी र उहाँको स्वर, उहाँको गला कस्तो छ त तपाईँहरूमा आज म राख्न चाहन्छु। ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु साङमो पाख्रिनलाई।
धन्यवाद। लासो फ्याफुला।
एकदमै राम्री हुनुहुन्छ है। अहिले कति वर्ष पुग्नुभयो?
म 16 वर्ष पुगेको,
16 वर्ष मात्रै। अनि पढाइ?
पढाइ 9मा हो।
अनि तपाईँको एकदमै स्वर मिठो लाग्यो, त्यसैले म हाम्रो दर्शक सामु तपाईँलाई म चिनाउन गइरहेको छु होइन। तपाईँले जुन एउटा गायन क्षेत्र छ नि, त्यो कहिलेदेखि सुरुवात गर्नुभयो?
हजुर, मैले 7 क्लासदेखि सुरु गरेको हो।
यो तपाईँको चाहिँ एउटा मतलब रहर हो कि कसैको कर हो कि कस्तो के हो?
होइन, मेरो रहर हो गाउने।
रहर हो। खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा होइन। विशेष गरी तपाईँसँग जुन भएको कला मलाई मन पर्यो र पक्कै पनि हाम्रो दर्शकहरूले पनि मन पराउनुहुन्छ भन्ने मैले आशा लिएको छु।
झन् पर जान्छु झन् ओह्राउँछ सम्झना गाडा भो।
अति नै मिठो स्वर अनि मिठो गीत गाएर सुनाउनु भयो। एउटा तपाईँ टिन एजमा पनि हुनुहुन्छ होइन।
हजुर,
यो गीत तपाईँले मन पराउनु अनि यो गाउनुको कुनै मतलब अर्थ के छ कि?
त्यस्तो त छैन।
अलिकति होइन, एउटा माया प्रीतिकै कुरा शब्दहरू भएको गीत गाउनुभयो नि।
हजुर,
अनि तपाईँ एउटा टिन एजमा हुनुहुन्छ भनेपछि तपाईँको पनि काहीँ कतै यस्तो माया प्रीतिहरू पनि बसेको छ कि?
त्यस्तो त छैन अहिले।
ए, थोरै हाम्रो दर्शकहरूको लागि म रमाइलो नै म प्रश्न गर्न चाहन्छु होइन। प्रेम प्रेमिका हुने मायाको विषयमा म सोध्न चाहन्छु। यो प्रेम प्रेमिकामा हुने माया छ नि, यो माया जुन लभ भन्छौँ होइन, यो चाहिँ के यो आफै हुन्छ कि अथवा गरिने कुरा, कस्तो लाग्छ?
हजुर, यो त आफै हुन्छ।
आफै हुन्छ।
हजुर
तपाईँ एउटा गायन क्षेत्रलाई लिएर अलिकति अगाडि बढिराख्नु भएको छ। तपाईँले अहिलेसम्म गीत जुन गायन क्षेत्रमा कुनै सहभागिता लिनुभएको छ?
हजुर, मैले स्कुलमा चाहिँ लिएको थिएँ।
ए हजुर।
स्कुलबाट चाहिँ मलाई उता विराटनगरसम्म लग्नुभयो।
ए, त्यो चाहिँ कुन कार्यक्रम थियो?
त्यो चाहिँ एसपिएससी सिङ्गिङ स्टार थियो अनि सिजन 5 थियो, अनि त्यसमा म फाइनलिस्ट हुन पाएँ।
ए हजुर। ए होइन, परिवारमा चाहिँ को को हुनुहुन्छ?
त्यो परिवारमा म आपा छु, मम्मी विदेशमा हुनुहुन्छ।
अनि परिवारमा तपाईँ एउटै छोरी हो?
हजुर
ए, तपाईँ एउटै छोरी भनेपछि तपाईँ बाबा र आमाको त एकदम प्यारी छोरी होइन?
हजुर
सबै माया तपाईँलाई नै छ। तपाईँलाई बाबा आमाले साथ दिइराख्नु भएको छ?
हजुर, बाबा मम्मीले गाउनु भन्नुहुन्छ, अगाडि बढ।
ए, तपाईँले क्लास पनि लिइराख्नु भएको छ?
हजुर। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
ए जस्तो हुन्छ नि, तपाईँ घरमा के काम गर्नुहुन्छ?
घरमा चाहिँ अब खाना पकाउने त्यस्तै घर धन्दा।
ए खाना पकाउन आउँछ?
हजुर हजुर।
मिठो पकाउनुहुन्छ होला है?
हो नहुने जस्तो मेरो मन चिर पर्यो।
जस्तो कोही नयाँ कलाकार सिङ्गरहरूको खोजीमा हुनेहरूले तपाईँलाई पनि मौका दियो भने तपाईँ खुसीसँग स्वीकार्नुहुन्छ होइन त गीत गाउनलाई?
हजुर, मौका दिनुभयो भने त म गाउने छु।
गाउने रहर छ है।
हजुर।
तपाईँको स्कुलमा चाहिँ कस्तो छ यो सिङ्गिङ क्षेत्रको क्लासहरू दिने केही छ कि छैन
छ, क्लासहरू लिनुहुन्छ त्यहाँ।
स्कुलमा?
हजुर।
कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
म चाहिँ सिद्धार्थ सेकेन्डरी स्कुलमा पढ्छु।
सिद्धार्थमा। ए सिद्धार्थमा त यो सिङ्गिङ क्षेत्रको राम्रै छ नि होइन क्लासहरू?
हजुर।
के के सिकाउनुहुन्छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ गाउने भोकलहरू पनि सिकाउनुहुन्छ अनि बजाउने।
तपाईँ चाहिँ भोकल बजाउनु म्युजिकहरू चाहिँ तपाईँको के छ?
हजुर, भोकल त्यो पनि चाहना छ भनौँ न।
तपाईँलाई ड्रेस कस्तो खालको मनपर्छ?
मलाई ड्रेस तामाङ ड्रेस मनपर्छ।
अनि त्यसको बाहेक अरू?
मलाई राई ड्रेस मनपर्छ, तामाङ ड्रेस
ए तामाङ त त्यसै तामाङ नि परिहाल्नु भयो, राई ड्रेस चाहिँ किन मन पराउनु भयो? राई मनपर्छ? राई केटा मनपर्छ?
राई मनपर्छ।
ला, तपाईँलाई मनपर्ने कलाकारहरू गायिकामा को छ?
मलाई मनपर्ने गायिका मेलिना राई हुनुहुन्छ।
ज्योति मगर मन पर्दैन?
ज्योति मगर त मनपर्छ, आपालाई चाहिँ मनपर्छ, मलाई चाहिँ मन पर्दैन।
आप्पालाई चाहिँ ज्योति मगर कतिखेर मनपर्छ?
हजुर, अब यहाँ अब मेला हुन्छ नि, त्यस मेलामा चाहिँ अब आपा जाने भनेर रहर गर्नुहुन्छ।
ओहो ल, अनि यो भिडियो मार्फत त अनि आप्पाको त बेइज्जत भयो नि त। अनि मम्मी विदेश जानुभएको थाहा छ?
थाहा छैन, पहाड जान्छु भनेर जानुभएको थियो।
ए पहाड जान्छु भनेर।
हजुर,
अनि कहिलेकाहीँ आमा नआउनु हुँदाखेरि रुनुहुन्न थियो?
रुन्थ्यौँ आपा र म नै रुन्थ्यौँ।
नमस्ते फ्याफुल्ला टासी देले, म साङमोको ठुलो मम्मी।
तपाईँ साङ्मोको ठुलो मम्मी, जस्तो अघि साङ्मोले भन्नुभयो होइन, आमा चाहिँ पहाड जान्छु भनेर मलाई छोडेर, आपा र मलाई छोडेर विदेश जानुभयो भनेर भन्नुभयो।
हजुर।
त्यसपछि के कसरी हाम्रो साङ्मोको जीवन चाहिँ अहिलेसम्म चलिरहेछ?
अब सानै थियो यसलाई त अब त्यति थाहै भएन। अब उसलाई चाहिँ के भन्छ, म मावला जान्छु, तिमी चाहिँ आमाको घरमा जाऊ भन्छ। मलाई आमा भन्छ नि त उसले।
ए हजुर।
अनि आमा घरमा जाऊ भनेछ। अनि यहाँ आयो। अनि आमा खै नानी मम्मी भनेको, मम्मी चाहिँ मावला जानुभयो, म चाहिँ यहाँ पठाउनु भएको भने। ल ठिकै छ भने मैले। अनि त्यस पछाडि अब मसँगै अब जस जहिले हर बखतै मैले हेर्नुपर्छ यसलाई। अब केस कोर्नुदेखि लिएर ड्रेसअप सबै, अब बाउ आमा के अरे बाबासँग उहाँ सुते पनि बिहान बेलुका त मसँगै हुन्छ हो।
ए
अनि अब जतिखेर पनि अब केही पाक्यो अरे भने नि उसको लागि सम्झेर होइन केही कुरा राखिदियो। अब कतै गयो भने ल्या यसलाई के चिज ल्याइदिउँ होला, त्यस्तो खालको याद आउँछ क्या। अनि एक दिन चाहिँ अब यस्तै प्लेन आएछ उडेर यस्तो आमा भने के हो भने, हाम्रो मम्मी त प्लेनमा आउनुभयो पहाडबाट मावलाबाट। म त त्यति बेर यति रुएँ यति रुएँ मायाले, यसलाई थाहै थिएन आमाले कहाँ जानुभएको भने त म चाहिँ यो चाहिँ भन्नु।
तपाईँ भावुक हुनुभएको छ कि छैन? पक्कै पनि आफ्नो साङ्मोलाई आमा विदेश गएपछि ठुलो आमाले नै, ठुलो मम्मीले नै सम्पूर्ण माया स्नेह दिइराख्नु भएको छ होइन?
हजुर।
कपाल कोरिदिँदै होइन, कति कुरा अब सिकाउँदै माया दिइराख्नु भएको छ।
हजुर।
अब जुन अहिले साङ्मोले एउटा गायन क्षेत्रमा इन्ट्रेस्ट लिनुभएको छ, मन लिनुभएको छ र गाउनु पनि हुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ अब उसको सानैदेखिको यो स्वभाव चाहिँ गाउने क्या। यो वन अफिसमा हामी ड्युटी गएको थियौँ, त्यतिखेर के भन्यो भने, ए आमा तपाईँ एकदम ताली पड्काउनुहोस् न भन्यो भने, किन भनेको, हामीले सबैले हेरोस् न भने, किन भनेको, म एकदम कसी कसी गाना गाउँछु अनि हामीलाई सबैले हेर्छ भने, हट त्यसो गर्नु हुँदैन, अनि म एकदम गाउनु मन छ भनेको। सानैदेखि यसको गाउनु र नाच्नु चाहिँ एकदम सानैदेखि यसको इच्छा क्या, सानैदेखि।
ए
अनि मैले भने यो सानैमा यस्तो छ, पछि गएर पनि यो एकदम गाउँछ होला जस्तो लाग्थ्यो। अहिले पनि त्यस्तै छ उसको स्वभाव। अनि अहिले पनि अब जस केही कुरा पाक्यो भने पनि उसलाई राखिदिन्छु, अनि मलाई खाँदैछु भने म खुवाइदिन्छु, ए आमा खुवाइदिनु न भन्छ, मैले खुवाएको के कम खान्छ क्या। यिनी जसै पनि भने आमा तपाईँ के अरे मुस्नुहोस्, मलाई खुवाइदिनु न भन्छ, म खुवाइदिन्छु क्या उसलाई। त्यो आमाको भन्दा नि बढी, मम्मीको भन्दा नि बढी माया चाहिँ मसँग छ, किनभने सानैदेखि उसलाई परदेश छोडेर चाहिँ होला त्यति अब आमाको माया छ, तर अब माया दिने र पाउने बेलामा जानु पर्यो, अब के गर्नु होइन, परिस्थिति नै त्यस्तो, अभावै अभाव छ जिन्दगी। त्यो भएर चाहिँ त्यति अब आमासँग ऊ झ्याम्मेर बस्नु पाएको छैन क्या। अब त्यस्तै त हो नि अब मान्छेलाई।
साङ्मोलाई तपाईँले सानैदेखि नै होइन अब एउटा छोरीको स्थान दिएर होइन एउटा आमाको भूमिका निभाउँदै पनि आइराख्नु भएको छ।
हजुर,
साङ्मोको के चाहिँ राम्रो बानी छ, के चाहिँ नराम्रो बानी छ?
यसको बानी चाहिँ अहिलेसम्म सबै ठिक छ, अलिकति यसले पढ्नुमा अलिक ध्यान दिँदैन, त्यो चाहिँ अलिक नराम्रो लाग्छ होइन।
ए
नभए भने त्यसलाई चाहिँ जतिखेर पनि अब मोबाइल हेरेर गाउने हेर्ने होइन, कुन चाहिँ राम्रो हुन्छ त्यस्तै त्यो गाना मात्रै झुमिन्छ नि त।
ए
अनि म चाहिँ भन्छु पढाइमा पनि अलिक ध्यान दिए, अब राम्ररी पढिस् भने त्यही खालको स्तरको उयो पुग्छ होइन।
गानामै बढी।
अब अहिलेको हेर्दाखेरि पढाइ नै हेरिन्छ होइन भनेर चाहिँ म चाहिँ उसलाई भन्छु, हेर मोबाइल मात्रै नहेर, गानाहरू मात्रै नहेर, अब पढ पनि भन्छु म उसलाई चाहिँ।
रिसाउने बानी कस्तो छ
रिसाउनु चाहिँ मसँग त अब त्यति रिसाउँदैन नि, अब अरूसँग त साथीभाइसँग चाहिँ के कस्तो छ होइन, अब यहाँ चाहिँ हामीसँग चाहिँ राम्रै छ, राम्रै छु।
अरूसँग? अनि अल्छेपना?
अल्छी चाहिँ अब अलि अल्छी अल्छी छ, किनभने अलिक स्कुल जाने आउने अब सबै कुरा बाबाले भ्याउनुहुन्छ आपाले होइन।
ए
अहिले खाना पकाउँछ कोही बेला, अनि म नानी हामीले खानापाना पकाउनु सिक्नुपर्छ, गर्नुपर्छ होइन। छोरी मान्छेको गहना हो, घर सफा गर्नु, लुगा मिलाउनु होइन, हर चिज हुन्छ नि त, त्यस्तो कुरा सिक्नुपर्छ। भोलि आमा थिएन कसले सिकायो भन्ने खालको नहोस् भन्छु क्या म चाहिँ उसलाई।
तपाईँ साङ्मोको आपा, साङ्मोले भन्नुभयो म सानै छँदा आमा चाहिँ परदेश जानुभयो भनेर है।
हजुर हजुर
तपाईँले छोरीलाई कसरी साथ दिएर हुर्काइराख्नु भएको छ, पढाइराख्नु भएको छ?
हजुर। उसलाई अब उसको मम्मीले पहाड जान्छु भनेर विदेश गएको जानु चाहिँ, तर पहाड जान्छु भनेर गयो। अनि मैले चाहिँ अब उसलाई साथ दिएर आमाको माया चाहिँ मपट्टि सारेर,
आमाको भागसँगै माया दिएर
उसको माया नै मपट्टि सारेर उसलाई मैले साथ दिएर ऊ 3 वर्ष कुवेत बस्यो। अनि अहिले फेरि पनि उहीँ नै गएको छ, उहीँ नै।
उहीँ जानुभएको छ। अनि जस्तो मैले साङ्मोलाई सोद्धाखेरि आमाको मायाले कतिको रुनुहुन्थ्यो भन्दा रुन्थ्यौँ बाबासँगै आपासँगै भनेर भन्नु, तपाईँ रुनुहुन्थ्यो?
हजुर हजुर। अब त्यो कस्तो भने अब सम्झना आउँछ होइन, सम्झना आउँदा अब कोही बेला आँसु झर्ने, कोही बेला अब खुसी, छोरीलाई पनि अब आफू पनि रुइरह पर्ने, छोरी पनि रोला भन्ने, अनि त्यसलाई छलेर चाहिँ म उसलाई बेला बेला माया दिइराख्ने, अब त्यस्तो हुन्थ्यो हाम्रो।
अनि अब त 4 वर्ष भइसक्नु भएछ बाहिर बस्नु भएको पनि, अब त रुनुहुन्न होला है?
हजुर। अब हुनु त सम्झना त आइरहन्छ नि, अब के गर्नु, अब त्यस्तै आर्थिक अवस्थाले गर्दाखेरि अब ऊ गएको छ। अब मेरो उमेरले दिएन बाहिर जानुलाई, त्यसले गर्दा ऊ आफै म जान्छु भनेर उसले एउटा छोरा मान्छेको हिम्मत लिएर चाहिँ ऊ विदेश गएको छ।
ए
अब आफा र छोरीलाई म राम्रै तरिकाले गर्छु, राम्रै तरिकाले अब छोरी पनि पढाउँछु राख्छु भनेर चाहिँ सुख दिन्छु भनेर गएको छ।
राख्छु, सुख दिन्छु।
बिचरा ऊ पनि अलिक बिमारी बिमारी पनि छ र पनि उसले हिम्मत डर कसेको छ कि, अनि त्यसमै गौरव मलाई चाहिँ।
अनि तपाईँहरू ए हामी खुसी छौँ जुन तपाईँको श्रीमती होइन साङ्मोको आमा यति आँटी एउटा आँट दिएर चाहिँ परदेश लाग्नुभयो, आउने जाने पनि गर्नुभएको छ भने हामी पक्कै पनि खुसी छौँ।
हजुर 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 हजुर।
र तपाईँ आफ्नो श्रीमतीसँग होइन के सल्लाह गर्नुहुन्छ छोरीको लागि, छोरीको विषयमा चाहिँ?
अब छोरीको विषयमा मैले चाहिँ के सल्लाह गरेको छु भने अब हाम्रो अब नानीको मम्मीसँग चाहिँ भने पढाउने, उसले सकेसम्म पढाउने, उसलाई यो गायन क्षेत्रमा पनि उसले रहर गरिरहेछ, त्यसमा नि सरसहयोग पाएर साथीभाइ इष्टमित्रको सहयोग पाएर चाहिँ हामीले त्यो उसलाई चाहिँ गायन क्षेत्रमा नि हुल्ने सल्लाह त्यो छ।
हजुर,
अनि अब भविष्यमा अब हामी बुढाबुढी अब धेरै भएपछि छोरीले नै पाल्छ, अथवा छोरी अब भोलि गएर बिहे गरेर गयो भने पनि छोरी ज्वाइँले नै अब पाल्छ भनेर चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यो खालको सल्लाह छ भन्नु।
तपाईँहरू श्रीमान श्रीमतीको एउटै छोरी, प्यारी छोरी, राम्री छोरी अनि मिठो स्वरको पनि धनी हुनुहुन्छ है।
हजुर हजुर
ज्योति मगरको छुट्टै एउटा तिख्रा भन्छ नि होइन, सो गरेर चाहिँ उहाँले पर्फर्मेन्स गर्नुहुन्छ गीतहरू कार्यक्रममा।
हजुर
अघि छोरीले हाँस्दा हाँस्दै ज्योति मगरको तिख्रा मन पर्दैन भन्दा त आप्पालाई मनपर्छ।
हजुर।
भनेर पनि भन्नुभएको छ छोरीले। तपाईँलाई के साँच्चै ज्योति मगरको तिघ्रा मनपर्छ हो?
मलाई ज्योति मगरको तिघ्रा होइन, उसको चाहिँ प्रति उसको गीत गाई, उसको शैली, उसको त्यहाँ घुमाइ र जति दर्शकलाई उसले आफूपट्टि तान्ने हो त्यो चाहिँ मलाई मन परेको। उसको त्यो तिघ्राहरू चाहिँ मलाई मन परेको चाहिँ होइन, तर उसको शैली मन परेको मलाई चाहिँ।
पक्कै पनि हाम्रो विशेष दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ यो भिडियो पक्कै हेरिदिनु भएकोमा। र विशेष गरी साङ्मो पाख्रिन सानै छिन्, अहिले 16 वर्षकी मात्रै, जो आमा अनि आपाको पनि इच्छा चाहना छोरी एउटा सिङ्गर बनोस् भन्ने र छोरीको पनि एउटा रहर अनि एउटा कला पनि छ, छोरीमा मिठो स्वरको धनी पनि हुनुहुन्छ होइन। हाम्रो साङ्मो पाख्रिनको उज्जवल भविष्यको कामना पनि गर्दछौँ र आउने दिनमा धेरै दर्शकवृन्दहरूको मनलाई जितेर पक्कै पनि आज एउटा आफू अनि आफ्नो परिवार मात्रै नभएर सिङ्गो नेपाललाई पनि सारा संसारभरि नै चिनाउन सकुन् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद सबैजनालाई। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद।